धन भया आफ्ना सबै नभएले पराई, बस्नु पड्या डौल ऐल आफैसँग डराई, बस्नु पड्या डौल ऐल आफैसँग डराई। हजुर, जदौ नमस्कार। कार्यक्रम सुदूरको झल्को लेबट औल घर पहाड पखाना देश परदेश माल पहाड तमरा हाता हातैका मोबाइलका चोइलामी म रहडी मान्जरा आइसकेका छु। तमकी स्वागत छ। हमु तमले लेखबाट पठाएका डेउडा वाचन, हाँसोठट्टा, सुदूरको झल्को आउने किसिमका भलाभली कार्यक्रम सुदूरको झल्कोमी राख्दछौँ। इसै क्रममी आजका भागमी कार्यक्रम सुदूरको झल्को सम्झिबाट आफ्ना मनका कुरा सुदूरको झल्को आउने किसिमका डेउडा लेखबाट पठाउने श्रोता मित्र छन् वरिष्ठ डेउडा साहित्यकार नरेश चिराल, पूर्वी चौकी गाउँपालिका 5, काँडामाण्डौ, सुन्दर बस्ती, थापा गाउँ, डोटी घर भइबर अच्याल भारत बम्बईबाटी भनेका छन्। उनीहरू डेउडाको शीर्षक मुन्टो रहेको छ, काँ रला अस्तित्व हाम्रो यसा भाषा बोल्या। आजभोल हसैती गद्दा भित्री कुडा खोल्या, काँ रला अस्तित्व हाम्रो यसा भाषा बोल्या। यै डोटी जन्म्या माइस बाहिरै फुर्ती हान्ना, कोइ माइस डोटेली बोल्ल भौतै सरम मान्ना। डेउडा गीत पछाडि फाली हिन्दी गीत सुन्ना, उइलका इजाबा भन्त्या अचेल मम्मी भन्ना। बाहिरको अंग्रेजी वाइन यै समाजमा बाड्यो, इजाबा दाजुभाइ दिदी बाज्या भन्न छाड्यो। औरको अँगाल्न लाग्दा आफ्नो भाषा ताडी, बैनालाई सिस्टर भन्ना बैना भन्न छाडी। आफूलाई अक्कल नभ्या खानु खोज्दा काजु, हिन्दीमा बडे भाइ भन्ना नेपालीमाइ दाजु। भितरै बिलाया जति खोज्या पाछा पाइना, अच्याल त हराउन लाग्या ती पुराना साइना। डोटेली हराउन लागि बाहिरै भाषा माथिन, साइना रे भाषाकी बात गरी साध्या थिन। नेपाली अंग्रेजी बोल्ला डोट्यालीलाई काटी, अच्याल त सिकाउन लाग्या नाना छना बाटी। बाहिरको संस्कार खेडी पढाउना लिखाउना, क्याचेला क्याचेलीकन यही संस्कार सिकाउना। समतारी अनारो छायो आब आथिन आशा, नौ डुबाई हुन लागि अब यो डोट्याली भाषा। आजभोल रित्याउन लाग्या नौ जिल्लाकी भाडी, कुसंस्कार भितर हाल्यो डोट्यालीलाई छाडी। बाहिरको संस्कृति जति यही डोटीमा छाइग्यो, भाषाको महत्व पनि हराउन लाइग्यो। कठै दैन। यही भाषा गाउँल्या हो भनी चेप्ता जानी जानी खिसकाट्टा डोटेली बोल्या आफ्नै मान्स पनि। यही मन खुल्दुली लागि तबै इसो लेख्या, काँ रली डोटेली भाषा इसा भाषा सिख्या। स्वार्थका अंगाल लाग्यो यो दुनियाँ जाली, अरूको संस्कार सिउँतो आफ्ना कन फाली। घुटुक्क गल्युनी लाउना अंग्रेज मौको सुर्की, आफ्नाको मानपान छैन औरै लाउना घुर्की। केही कुरा मनैका लाग्या खोल साइबौ खोल, आज सिक्या औरको भाषा कसो होला भोल। डोट्याली एक ठाउँका भनी को लडी बाटला, मूल भाषा उखेली फाल्या पराई खिस काटला। यिन कुरा झुट भया पाछा त्यो हृदय खोल्या, झाडपात्या भन्ने हुन् हामकी पराई भाषा बोल्या कठै, झाडपात्या भन्ने हुन् हामकी पराई भाषा बोल्या कठै दैन। हाम्रो भाषा, हाम्रो कला, हाम्रो संस्कृति यको संरक्षण अद्दु पड्डछ। अहिलेको अवस्था इसो इसो हुन्ना छ, मान्छेले आफ्नो कला आफ्नो कलालाई यसरी हेपेका छन्, यसरी चेपेका छन्। इसो गरेपछि हाम्रो चिनो, हाम्रो संस्कृति हराउने हो। हम कहाँका हौँ, हम कहाँबाट उम्र्या हौँ, हाम्रो बगैँचाको ठेगाना केही नरहने हो। त्यही भएर इसो अद्दु भएन। अहिलेको अवस्था इसो भया छ, इसो हुन्ना छ भन्ने कुराको जानकारी एकदम डेउडाबाट जसोको तसै हामीलाई लेखिबाट पठाएका छन्। साहित्यकार डेउडा प्रेमी नरेश चिरालज्यूलाई तैका लागि भौती भौती धन्यवाद। आजका भागमी कार्यक्रम सुदूरको झल्को सम्झिबाट आफ्नो मनको भावना डेउडा लेखबाट पठाउने अर्का मित्र छन् दर्शन थापा, खप्तड छान्ना गाउँपालिका वार्ड नम्बर 5 बझाङ, हाल भारत भनिबाट लेखेका छन्। उनरा डेउडा इसा छन्। विश्वमा कोरोना भाइरस हावा झैं फैलियो, न त यसको रोकथाम भयो न दबाई पैलियो। निर्मूल होला भन्दा भन्दै झन गैला गैलियो, स्वच्छ सुन्दर मानव भूमि लासले मैलियो। विज्ञान नै असफल गर्ने यो कस्तो शैली हो? सत्ता शक्ति सम्पत्तिको सेकी गर्ने जसले, सबैको घमण्ड तोड्यो कोरोना भाइरसले। बाँच्नु छ औषधि छैन आफ्नै भाग्य बसले, संसारबाट यसको अन्त्य गरिदेला कसले, कठै संसारबाट यसको अन्त्य गरिदेला कसले। अहिलेको विश्व महामारी कोरोना भाइरस सबैलाई तर्साउने, सबैलाई डराउने, कति मान्छेको ज्यान गइसक्यो, कति मान्छेको एकदमै असली डौल बनाइसकेको छ। यही सम्बन्धी जसोको तसै सत्य तथ्य डेउडा लेखिबाट हामीलाई सम्झाउनाले दर्शन थापाज्यूलाई भौती भौती धन्यवाद। कार्यक्रम सुदूरको झल्को सम्झीबाट आफ्नो मनको भावना डेउडा पठाउने अर्का मित्र छन्। डोटी जिल्ला शिखर नगरपालिका वडा नम्बर 4 अर्सुमा जन्मनुभएका डेउडा पारखी रहडी बिन्दास बोहरा हालको बसाई उनीहरू रोजगारीका सिलसिलामा भारतको कर्नाटक राज्य बेङ्गलोर शान्तिनगरबाट भनेका छन्। उनले और लेखेका छन्, देश परदेशमा रहेका मलाई चिन्ने नचिन्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनी र अहिले यो गीत सुन्ने सम्पूर्णमा नमस्कार छ। आज पनि म यो कार्यक्रम सुदूरको झल्कोबाट हजुरहरूलाई केही मनमा लागेका वेदनाहरू हाम्रा कार्यक्रम सञ्चालक रहडी मानजोरा दाईको मिठो स्वरबाट सुनाउन गइरहेको छु। मैले आज सालीका गीत लिएर आएको छु। पहिला माया बसेको, बीचमी आज छुटेको, भिना इन्डियामा भारत बेङ्गलोर गएको, फेरि याद गरेको, त्यसपछि भिनाले सालीको फोनलाई स्वीकार नगरेको, नउठाएको, यसा किसिमका डेउडा छन्। स्वीकार गरिदिया निको गट्टो के लागन्छ, लाइक कमेन्ट सेयर गर्न जनबिसर्या। धन्यवाद। साथै यसै रचनाबाटै मेरा घरमा रहेका आमा, दाजु, भाइ, बौरानी, बहिनी, भाउजू, भतिजा, भतिजी लगायत सबैलाई सम्झेको छु, मुटुभरिको न्यानो माया छ भनेका छन्। उनीहरू गीतको शीर्षक रहेको छ सालीको भर छैन। साली अचेल बोलाउला छ खोला मारी सिट्टी, सुइनामी आइबट अचेल कहिले कहिले भेट्टी, दिदीकी ज्यूकी चेली पड्डै रहेछ साली, 2 वर्ष पाछा पड्या पिर्ती लाया खाली, सालीको जुन मान्या भर दुई हातकी बिन्ती, फोन अर्या हाइ हाइ भन्ने माया अद्दै अन्ती, उइका लाग्दा सक्या मैले मेरो बाली बैस, साली मेरी छनाइ भनी अद्दु खाली ऐस, सल्ला सुक्या सल्याडीका रुख आथिन सिउती, पैसा दिया परान फाल्या उसैका निउती, मेरो माया काख राखी पेट अन्त भद्दी, घर छन्जा फोन उठाएन आउने बेला अद्दी, कलिलै थ्यो बाली बैस पिरती लाउन्तक, फोन अर्या 3-4 चोटि म देश आउन्तक, बसेकी छु आज भोल गया कुरा गनी, अचल म्यासेज अद्दी याद आउँछ भनी, मोबाइलना पैसा छन्जा अरिरन्थी बात, उइका लाग्दा घुमिरन्थ्या मु उइ काली रात, फर्केर आउन्न अब दिन उन कहिले, बाघ धेकेन भालु धेक्या उइका लाग्दा मैले, जसरी तसरी अब आफ्ना दिन घोचु, पहिला उनले केही सोचेन अब म के सोचु, रोजेको ठिकै न भयो दाइकी कान्छी साली, भएका पल पैसा मेरा एकै दिनमा खाली, कठै भएका पल पैसा मेरा एकै दिनमा खाली। दुःख सुख हाँसोठट्टा सबैतिरको साथी हो डेउडा गीत संगीत। साइको मेरो हौस्या नाता, साली मान्छेको एकदमै नाता भनेको हौस्यो हुन्छ नि क्या, त्यही भएको हुनाले झिक्कैको यसो सम्बन्ध, यसो माया प्रेम सालीसँग बसिन्छ। सालीको सम्झनामा आफ्नो जीवनसँग कथा सही हो गलत हो त्यो अब हामीले थाहा पाया छैन। लेख्दे सर्जक कल्पनाहरूबाट सबैको अवस्था डौल हेरिबाट पनि लेख्दाछन्। साली सम्झिबाट खुबै निका डेउडा, रमाइला डेउडा लेखिबाट कार्यक्रम सुदूरको झल्को सम्झ्या हुनाले रहडी बिन्दास बोहराजीलाई भौती भौती धन्यवाद। जहाँ छौ जसा छौ हाँसी खुसी रह्या, आफ्नो विचार अर्या, आफ्नो ख्याल गर्या, दुई दिनको जिन्दगी हो, संघर्ष हो, असजी हो।
जसो हुन्छ मान्छेले आफूलाई असहज हुने कुरा कुनै नै चाहेको हुँदैन, कसैकै सोच हुँदैन, त्यो पछिबाट आउने भविष्यका कुरा कसैले थाहा नपाउने आफै पछिबाट आउने कुरा हो। सकेसम्म हामीले शक्ति बल लाइबाट कसरी हुने हो तैको असहजको उकास मुकास गरेर सजीवै बच्ने कोसिस गरेर आफ्नो विचार र जाग्न सक्छौँ। अब कार्यक्रम सुदूरको झल्कोमी तमरा मनका कुरा, तमरा मनका भावना डेउडा यसरी वाचन अद्दो म सकेसम्म बेला मौका मिलाइबाट आउने रहनेछु। अहिलेलाई कार्यक्रम सुदूरको झल्कोबाट तम सबैबाट म रहडी मानेर बिदा हुन्छु। नमस्कार।